साथीहरू नमस्ते, फेरि पनि यहाँहरूलाई स्वागत छ आजको मेरो यस भिडियोमा। सधैँ झैँ आज पनि मैले तपाईहरुलाई सावे थोङ्गा प्रोग्राम अन्तर्गत लेभल 5 को च्याप्टर 39 मा पढाउने सामगुक सिदेवा नामफुकगुक सिदेको चाहिँ दोस्रो भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई यो भिडियो पनि पक्कै नै मन पर्नेछ। आजको भिडियोको टपिक रहेको छ साथीहरू, नामफुकगुक सिदेनन अत्तन नारादुरी फाल्छन् हेसुल्का भन्ने चाहिँ हेडिङ रहेको छ। भनेको मतलब चाहिँ दक्षिणी र उत्तरी राज्यहरूको युगमा चाहिँ सिदे भनेको चाहिँ युग भयो है त। अत्तन नारादुरी फाल्छन् हेसुल्का कस्ता राज्यहरूले चाहिँ विकास गरे, कस्ता राज्यहरू चाहिँ विकसित भए भन्ने चाहिँ टपिक रहेको छ। सो आजको पाठमा चाहिँ यो टपिक सम्बन्धी चाहिँ हामी चाहिँ तल पढ्नेछौँ है त साथीहरू। सो ढिला नगरी आजको पाठ सुरु गरौँ है त। सिल्लाए सामगुक थोङ्गिल भनेर भनेको छ यहाँनिर साथीहरू हेरौँ। भनेको मतलब चाहिँ सिल्लाको तीनवटा राज्यहरूको एकीकरण भनेर चाहिँ अर्थ लाग्छ है त साथीहरू। त्यतिखेर चाहिँ खोगुर्यो, फेक्जे र सिल्ला चाहिँ एकीकरण भएका थिए है त। सिल्लाले चाहिँ फेक्जे र खोगुर्योलाई चाहिँ पराजित गरे, सबै आफूतिर चाहिँ कब्जा गरेर चाहिँ सिल्ला चाहिँ एउटा सिङ्गल अलिक ठुलो देश चाहिँ भएको थियो। त्यो चाहिँ कसरी भएको थियो भन्ने कुरा चाहिँ तल हामी पढ्छौँ है त साथीहरू। तल पढौँ, सिल्लानन सामगुकजुङ खाजाङ नुक्के सेवाजुच्चिमान कुजुनी नाराए इन्जेरुल खिरुगो थारुन नारावा वेखेरुल हाम्यन्स सजाङ हायत्ता भनेर भनेको छ यहाँनिर। भनेको मतलब चाहिँ सिल्ला राज्य जुन थियो त्यो चाहिँ फेक्जे र खोगुर्यो भन्दा चाहिँ सबैभन्दा ढिलो गरी चाहिँ स्थापना भएको देश अथवा राज्य थियो त्यतिबेर हैन। अनि कुजुनी भनेको चाहिँ स्थिर रूपमा चाहिँ देशको चाहिँ इन्जे भनेको प्रतिभालाई चाहिँ बढाएर चाहिँ अरू देशसँग चाहिँ वेख्यो भनेको चाहिँ यो चाहिँ कुटनीति मार्फत चाहिँ के गरेछ आफ्नो देशलाई चाहिँ अगाडि चाहिँ बढाएछ सिल्ला राज्यले। फेरि यतातिर हेरौँ, हानबान्दो ए छुङसिमिन हानगाङ युवाकुल छाजिहान इहु भनेको चाहिँ यहाँनिर पहिले यति हेरौँ। हानबान्दो भनेको चाहिँ कोरियाली प्रायद्वीपलाई चाहिँ बुझिन्छ। अनि कोरियाली प्रायद्वीपको चाहिँ मध्य भाग केन्द्र भागमा रहेको जुन हान नदी छ त्यसको चाहिँ हैन यो तटीय क्षेत्रलाई चाहिँ कब्जा गरिसकेपछि यो छाजिहान भनेको कब्जा गर्नु, ओगट्नु भन्ने बुझिन्छ, अकुपाई गर्नु पनि भन्ने बुझिन्छ इङ्ग्लिसमा। अनि युयक भनेको चाहिँ वाटर सेड, जलधार भन्ने बुझिन्छ है साथीहरू। छुङसिम भनेको केन्द्रमा भन्ने बुझिन्छ हैन। फेरि यता पढौँ, सिल्लानन छुङ्गुके थाङ नारावा हिमुल हाप्छ भनेको मतलब चाहिँ यो सिल्ला राज्यले यो चाइनामा भएको चाहिँ थाङ राजवंशसँग चाहिँ एकीकृत गरेर आफ्नो शक्तिलाई चाहिँ के भएछ भन्दाखेरि चाहिँ बढाएछ है त। सँगै दुईजना मिलेर चाहिँ आफ्नो शक्ति चाहिँ बढाएछन्। अनि सिल्लाले त्यसरी शक्ति बढाएपछि चाहिँ फेक्जेलाई चाहिँ 660 वर्षमा पराजित गरेछ हैन। अनि खोगुर्यो राज्यलाई चाहिँ 668 वर्षमा चाहिँ छारेरो भनेको चाहिँ पालै पालोसँग चाहिँ मलमाङ शिक्षता भनेको चाहिँ नष्ट गरिदियो अरे, पराजित गरिएछ अरे है त साथीहरू। सिल्ला राज्यले यसरी नै फेक्जे र खोगुर्यो राज्यहरू चाहिँ पराजित भएका रहेछन् चाइनाको एउटा चाहिँ थाङ राजवंशसँग चाहिँ आफ्नो चाहिँ शक्ति चाहिँ एकीकृत गरेपछि। फेरि यता पढौँ, खुरन्दे सिल्लावा यना फेतन थाङ सिल्लाकाजी छेबे हार्यगो हाजा। यहाँनिर फेरि हेरौँ, तर जुन सिल्ला राज्यलाई चाहिँ थाङ राजवंशसँग जुन आफ्नो चाहिँ शक्ति चाहिँ एकीकृत गरेको थियो, अनि त्यस पश्चात चाहिँ के गरौँ भन्दाखेरि चाहिँ थाङ राजवंशले चाहिँ सिल्लामाथि चाहिँ कब्जा गरौँ भनेर चाहिँ एउटा चाहिँ अठोट जस्तो गरेर छेबे हारिएको हाजा भनेछ। अनि सिल्लानन थाङे मास छन्जेङुल फरेत्ता। सिल्लाले चाहिँ थाङ भनेको चाहिँ त्यो थाङ राजवंशलाई चाहिँ थाङ राजवंश विरुद्ध लड्न, मास भनेको चाहिँ विरुद्ध लड्न चाहिँ छन्जेङ भनेको चाहिँ यो चाहिँ युद्ध चाहिँ के गर्यो सुरुवात गरेर युद्ध चाहिँ गर्यो अरे होइन। अनि सिल्ला खुनुन मेसोङ छन्थु भनेको सिल्लाको यो आर्मीहरू चाहिँ मेसोङ भनेको चाहिँ छन्थु, मेसोङ छन्थु भनेको चाहिँ मेसोङको युद्ध भन्ने बुझिन्छ, छन्थु भनेको चाहिँ युद्ध भन्ने बुझिन्छ। अनि खिफल्पो हेचन, खिफल्पो हेचन भनेको खिफल्पोको युद्ध, हेचन भनेको चाहिँ हेजन भनेको चाहिँ समुद्रको लडाइँ, हे भनेको समुद्र, अनि यो छन्थुबाट आएको यो छन चाहिँ युद्ध भनेको समुद्रको युद्धद्वारा चाहिँ इत्तारा भनेको चाहिँ पालै पालोसँग भनेको यो मेसोसँग छन्तु अनि खिपल्पोको हेजन यसरी पालै पालोसँग चाहिँ यो थाङ नारा थाङ राजवंशलाई चाहिँ पराजित गरेर चाहिँ सुङ्निहाएको। माछिम्ने भनेको अन्त्यमा चाहिँ थाङुल मोरेनेको यो थाङ राजवंशलाई चाहिँ किकआउट गरिदियो अरे होइन, पराजित गर्यो अरे। अनि त्यसपछि सामगुकुल भनेको तीनवटा राज्यहरूको थोङिल हायत्ता भनेको एकीकृत चाहिँ गर्यो अरे सिल्लाले। कहिले भन्दाखेरि 676 सालमा चाहिँ यसरी चाहिँ तीनवटा राज्यहरूको चाहिँ एकीकरण चाहिँ भएको थियो अरे है त साथीहरू। साथीहरू फेरि यहाँ तल पढौँ, तल लेखेको छ थोङिल सिल्लावा फारे भनेर भनेको छ। एकीकृत सिल्ला राज्य र फारे, फारे फेरि अर्को एउटा छुट्टै राज्य भएर आउँछ साथीहरू। पछि यो फारे यहाँ तल चित्रमा देख्न सक्नुहुन्छ ग्रिन कलरको सिल्ला, यहाँनिर ओरेन्ज कलरको, तल रहेको छ इल्बोन जापान। सो तल पढौँ साथीहरू, सामगुकुल थोङिलहान सिल्लानन हानबान्दो ए सानन मोदुन सारामी हानमामी थोइदोरोक हागी विहान छङछेगुल सिल्सी हात्ता भनेर भनेको छ। सामगुक राज्य जुन थियो त्यो यसमा चाहिँ तीनवटा राज्यहरू मिलेर सामगुक राज्य भनेर भनिन्छ। एउटा थियो सिल्ला, एउटा थियो खोगुर्य, एउटा थियो फेक्जे हैन। ती राज्यहरू मिलेर चाहिँ एउटा राज्य हुन्छ लास्टमा सिल्ला राज्य। सिल्लाले चाहिँ हानबान्दो भनेको चाहिँ यो चाहिँ कोरियाली प्रायद्वीपमा बसेका मानिसहरूको चाहिँ सबैको चाहिँ एउटै मन होस् भनेर चाहिँ उसले चाहिँ नीतिहरू चाहिँ लागू गर्छ अरे। छङछेगुल सिल्सी हायत्ता भनेर भनेको छ हैन। छङछेक भनेको नीति पोलिसी भन्ने बुझिन्छ। एरुल थुर फर इक्जाम्पल एत फेक्जेवा खोगुर्य सारामेगे भनेको पहिलाका फेक्जेका मानिसहरू अथवा खोगुर्यका मानिसहरूलाई चाहिँ के गर ख्वान्छिकुल छुगना भनेर भनेको छ। ख्वान्छिक भनेको एउटा आधिकारिक पद भन्ने बुझिन्छ, कुनै पनि सरकारी निकाय होस् अथवा कुनै पनि काममा चाहिँ एउटा चाहिँ आधिकारिक पद दिने हैन। खुदुरुल खुनिनुरो पोपाता तिनीहरूलाई चाहिँ आर्मीमा पनि भर्ती गरियो अरे, भर्ना गरियो अरे। तो हान हान्ते छन जेङ्गुल फर्यतन थाङग्वादो वाहेहागो वालबालागे खोरियो हायत्ता भनेर भनेको छ यहाँनिर है त। भनेको मतलब चाहिँ सिल्ला राज्यले चाहिँ पहिला चाहिँ एउटा चाहिँ चाइनाको चाहिँ थाङ राजवंशसँग चाहिँ उसले चाहिँ लडाइँ गरेको थियो। त्यो राजवंशसँग चाहिँ उसले चाहिँ फेरि एउटा चाहिँ मेलमिलापको चाहिँ एउटा चाहिँ सक्रिय रूपमा चाहिँ उसले चाहिँ एउटा चाहिँ छलफल सुरुवात गर्यो अरे। वाहे हादा भनेको चाहिँ यो चाहिँ मेलमिलाप गर्नु होइन, अनि वालबाल हागे भनेको चाहिँ सक्रिय रूपमा, अनि खोरियो हादा भनेको यो चाहिँ छलफल गर्नु भन्ने चाहिँ बुझिन्छ। सिल्ला राज्य जुन थियो त्यसले चाहिँ उसले चाहिँ चाइनाको एउटा थाङ राजवंश, यो थाङ भनेको चाहिँ यहाँनिर थाङ राजवंशसँग चाहिँ उसले चाहिँ लडाइँ गरेको थियो, फेरि उसले चाहिँ मेलमिलापको चाहिँ हात अगाडि बढायो अरे। फेरि यता पढौँ, सिल्ला थोङ्गिल सिल्ला सिदेनन सगुराम फुलकुक्सा वा खातुन फुल्क्यो मुनागा खुगे फालताल हायको भनेको छ यहाँनिर। जुन एकीकृत सिल्ला राज्य थियो त्यतिखेर चाहिँ त्यो युगमा चाहिँ सगुराम भन्ने एउटा यो पनि मन्दिर भयो, फुलकुक्सा भनेको यो पनि मन्दिर भयो, खाथुन फुल्ख्यो भनेको चाहिँ यो बुद्धिस्ट, यो मुनुवा भनेको संस्कृति होइन, बुद्धिस्ट संस्कृति चाहिँ ठुलोसँग चाहिँ विकास भयो अरे है। थोङ्याङ एस भनेको चाहिँ पूर्वमा चाहिँ खाजाङ सबैभन्दा ठुलो, ओरे थोइन भनेको लामो समयको चाहिँ, छनमुन थेइन भनेको चाहिँ यो चाहिँ एस्ट्रोनोमिकल अब्जर्भेटरी भन्ने बुझिन्छ। आकाशका जुन ताराहरू हेर्ने होइन, आकाशका जुन यो के भन्छ कन्स्टिलेसन्सहरू हुन्छ नि होइन, तारापुञ्जहरू हेर्ने, यो अरू कुरा हेर्ने, त्यस्तो चाहिँ एउटा चाहिँ बनाएछन् अरे छनमुन थेइन। यो चाहिँ ढुङ्गाले बनाएको एउटा टावर जस्तो है त, यो चाहिँ जो चाहिँ अहिले यो ख्यङजुमा रहेको छ, त्यसको नाम चाहिँ छमसङथे भन्ने बुझिन्छ है। छमसङथेका मान्दुर जिगिदो हेत्ता त्यो पनि बनाएछ र आकाशतिर हेर्ने एस्ट्रोनोमिकल अब्जर्भेटरी भन्ने बुझिन्छ है त साथीहरू। सो सिल्ला राज्यमा चाहिँ यो कुराहरू पनि भएको रहेछ त्यतिखेर। हानफ्यन खोगुरेगा मलम्याङ हानु खोगुरेरुल थोइछागी यहाँ नोरियगी नाथानाता भनेर भनेको छ। हानफ्यन भनेको चाहिँ यसै बीच भन्ने बुझिन्छ। खोगुरेगा मलम्याङ खोगुरे राज्य चाहिँ सिल्ला राज्यले चाहिँ पराजित गरिसकेको थियो र सिल्ला राज्यमा चाहिँ खोगुरे राज्य चाहिँ गाभिसकेको थियो होइन। त्यस पश्चात चाहिँ फेरि खोगुरे राज्य चाहिँ खोज्ने काम चाहिँ हुन्छ अरे है त। नोरियगी नाथानाता भनेको चाहिँ इफोर्ट चाहिँ सुरु हुन्छ अरे। कसले खोज्छन् हेरौँ। खोगिर्य छाङ्गुन छुलसिन यतन भनेको छ। खोगिर्यका जेनरल छुलसिन भनेको चाहिँ मूल निवासी भन्ने बुझिन्छ, जो चाहिँ पहिलाका खोगिर्य राज्यका चाहिँ ऊ चाहिँ एउटा नागरिक थिए त, जेनरल थिए अरे। अनि थेछोयाङ को रहेछन्? थेछोयाङले चाहिँ खोजेका रहेछन्। खोगिर्य युमिन दुल्का हाम्के हानबान्दो, युमिन भनेको चाहिँ शरणार्थीहरूसँगै मिलेर चाहिँ हानबान्दो भनेको चाहिँ कोरियाली प्रायद्वीपको चाहिँ फुकबु भनेको चाहिँ उत्तरी छियक क्षेत्रमा र छुङ्गुक मान्छु छियगे भनेको चाइनाको चाहिँ मान्चुरियन क्षेत्रमा चाहिँ फारेरुल सेवत्ता फारे राज्यलाई चाहिँ उसले चाहिँ स्थापना गरे अरे। कहिले भन्दाखेरि 698 सालमा। फारेनन खोगुर्य मुनवारुल फाताङरो छुब्यन नाराय मुनवारुल फादाथुरिम्य मुनवारुल फाल्छन सिख्यत्था भनेर भनेको छ। फारे राज्यले चाहिँ खोगुर्य जुन खोगुर्य राज्यको संस्कृति चाहिँ पृष्ठभूमिमा लिएर उसको वरिपरिको राज्यहरूको संस्कृतिलाई पनि सँगै अँगालेर चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ के गरेछ भन्दाखेरि चाहिँ विकास गरेछ अरे। मुनवारुल फाल्छन सिख्यत्ता भनेर भनेको छ। फाथाङ भनेको चाहिँ पृष्ठभूमिमा ब्याकग्राउन्डमा भन्ने बुझिन्छ है त साथीहरू। फेरि यता पढौँ, फारे छियगे नामा इन्नन फुलसाङ वा सक्तुङ भनेको जुन फारे राज्य पहिले थियो त्यसमा चाहिँ अझै पनि रहिरहेको जुन यो फुलसाङ भनेको बुद्धका मूर्ति भयो, सक्तुङ भनेको यो चाहिँ ढुङ्गाको चाहिँ यो लालटिन भन्ने बुझिन्छ। अनि यनको मुनि खिवा भनेको चाहिँ यनको मुनि खिवा भनेको चाहिँ यो कम्मलको यो प्याटर्न भएको टाइल्सहरू जुन अहिले पनि त्यहाँनिर पाइन्छ जहाँ फारे राज्य थियो पहिला। थुङ्गुल थोङ्गे फारे सुजुन नोफुन फुल्क्यो मुनरुल छिम्छा खाल्छु इत्ता भनेर भनेको चाहिँ छिम्छा खादा भनेको चाहिँ यो चाहिँ अनुभव गर्न सकिन्छ बुद्धको संस्कृतिलाई चाहिँ त्यहाँ पनि त्यहाँ रहेको जुन यो टाइल्सहरू छन्, त्यहाँ रहेको जुन यो ढुङ्गाको ल्याल्ट्रिनहरू छन्, बुद्धका मूर्तिहरू छन्, त्यो हेरेर चाहिँ फारेको चाहिँ यो संस्कृतिको स्तर चाहिँ कस्तो थियो है, त्यस्तो यस्तो उस्तो कस्तो थियो त्यो चाहिँ अनुभव गर्न सकिन्छ अरे। यो नोफुन फुल्क्यो मुना भनेको उच्च स्तरको चाहिँ बुद्धको संस्कृति भन्ने बुझिन्छ है त। छिमछाक हादा भनेको चाहिँ यो चाहिँ अनुभव गर्नु भन्ने बुझिन्छ है त। नाम्चोके थोङसिल सिल्लावा फुक्चोके फारेगा हाम्के छोन्चेहान सिगिरुल नामफुकुक सिदेरागो हान्दा भनेर भन्छ। भनेको दक्षिणीमा रहेको चाहिँ सिल्ला अनि उत्तरीमा रहेको चाहिँ फारेलाई को छोन्चेहान भनेको चाहिँ यो चाहिँ अस्तित्वमा रहेको जुन सिगी भनेको जेनेरेसन अवधिलाई चाहिँ नामफुकुक सिदेरागो हान्दा भनेर भनिन्छ है त साथीहरू। सो साथीहरू, यो त थियो आजको भिडियो। तपाईहरुलाई यो भिडियो पक्कै पनि मन पर्यो भन्ने मैले आशा लिएको छु। सो आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त साथीहरू, धन्यवाद भिडियो हेरिदिनु भएकोमा।